चक्खड सोल्टी जाम। ल गयो है, म उइली हान्न मिल्दैन के।
बन्द भएर के
ए ल केटा, welcome back to my channel, it's your boy and go Nishan होइन। आज चाहिँ हामी यतिकै ऱ्यान्डम राइड जान लागेको म र सोल्टी होइन। लङ टाइम पछि चाहिँ Solte back with his dirt bike रे कि होइन। के होइन, अब सोल्टीले चाहिँ यसो राइड जाने भनेछ सोहन दाईको बाइकमा होइन। अब म चाहिँ यो पिच रोड चाहिँ देखाउँदिनँ, म सिधै अफ रोड पुगेपछि चाहिँ आफै बोलेर देखाउँछु है। यो चाहिँ इन्ट्रो जस्तै भइसक्यो मेरो होइन, त्यति नै हो केटा हो। अब म चाहिँ आज यसो मिठो राइड हानेको चाहिँ समाउ भिडियो बनाउन ट्राई गर्छु होइन, त्यति नै हो है त केटा हो। अहिले see you at directly off road है। ल केटा हो, अफ रोड ठ्याक्क सुरु भयो होइन। म र सोल्टी चाहिँ यहाँ मिरर र डिबी निकालेर बसिसकेको छौँ होइन। आज चाहिँ हामी बाटो एक्सप्लोर मात्रै गर्छौँ होइन, कहाँ जान्छु के जान्छु अत्तो पत्तो छैन। बाटो चाहिँ आज बाटो खोज गर्ने उसो सोल्टी चाहिँ त्यहाँ सोल्टी यो ल केटा हो, त्यही नै हो है। अब बिस्तारै बिस्तारै जान्छौँ, अफ रोड सुरु भयो होइन। अहिले कतै रोक्यो भने देखाइहाल्छु अनि बाइकमा हेर्ने। अब चाहिँ राइड सुरु गरौँ, बिस्तारै जाउँ। सोल्टी चाहिँ अगाडि निस्किसक्यो। म तल चाहिँ सब मुग्लिनको हाइवे है केटा हो होइन। बाटो चाहिँ अहिले लास्ट राम्रो बनाइसक्यो रहेछ, धुलोवाला बाटो रहेछ आज चाहिँ। तर धुलोभन्दा त हिलै ठिक, जहाँसम्म मेरो विचारमा चाहिँ होइन, हिलो ठिक हुन्छ के, धुलो आउँदैन नि त। ओ ढोक्ने। अनि हाम्रो सोल्टी चाहिँ लङ टाइम पछि है, लङ टाइम पछि डर्ट राइड मैदानी जानुभएको थियो, तर त्यो भिडियो नै क्लियर आएन कि। ल अहिले अलिकति माथि गएर देखाउँछु है ड्याक्क है, काट्दै काट्दै गर्नु पऱ्यो नि त, अहिले फेरि मलाई भ्याउँछ। केटा इजी इजी चलाइरहेको छु है सोल्टी र मैले चाहिँ। अलि त्यस्तो गिटीवाला ए ढुङ्गावाला बाटो रहेछ कि, अलि होस पुऱ्याएर चलाउनु पर्छ यसमा चाहिँ। ओ बाटै नरहेछ क्या हो, बाटो छैन उता। ए हो छ यो चाहिँ बाटो खाल्टो छ अरे होइन केटा हो, हेरौँ है। सोल्टी चाहिँ यसो फ्री हुन पाएन। ल फोन गरिहाल्नुहुन्छ भने सोल्टी यार, सोल्टीको बानी नराम्रो के केटा हो होइन। अहिले भ्लगमा चाहिँ हेरेर थाहा पाउनुहुन्छ सोल्टीले मैले के भन्दैछु भनेर। अहिले पनि स्टिल बाल नदिँदै मलाई। अगाडि चाहिँ खाल्टो छ अरे होइन, यो खाल्टो स्वाट्ट हटाम अनि त्यसपछि फेरि आउँछु रहेछ।
खतरा ठुलो बाटो रहेछ यार।
बाटै नरहेछ,
त्यही त भनेको।
के गर्ने हो अब?
के गर्ने के गर्ने, अल्टरनेटिभ रुट छैन?
खै हेरौँ अब यार,
अर्को बाटो छ सोल्टी?
सोध्नु पर्छ तिनीहरूलाई यहाँ।
यहाँबाट त त्यस्तै हो सोल्टी, अब
यस्तै हो जाने त। ओहो फक, छिपछिपे पनि कति जाने
त्यही डाँडाले बोलाएको जस्तो छ सोल्टी।
जानेहरू छिपछिपे
त्यो नि हुन्छ सोल्टी,
केही पनि छैन कि, तर हेर्न लायक त्यतातिर यार।
टक्कै चौकी डाँडा जस्तो चाहिँ छैन कि फेरि।
अघि भर्खरै मैले त यहाँबाट माथि गएर अझै अर्कै रुट जाउँ भनेको, ऊ त्यहाँ माथिबाट यतातिर कोही बाटो होला नि, हेरौँ न जाउँ। औ पहिलो प्लान चाहिँ फ्लप भयो होइन, तलबाट अर्को रुट छ अरे, त्यहाँबाट जाउँ, कस्तो रहेछ हेरौँ होइन। यता बाटै बन्द रहेछ। यहाँबाट चाहिँ हामी माथि गएर चाहिँ अर्कै रुट छिरौँ भन्ने सोच थियो मेरो, त्यस्तै भयो त्यो रुट। अब तल जाउँ, सिधै तल गएर भेट्छु।
हाइवेबाट जाने होला कि अर्को अल्टरनेटिभ रुटहरू यतैबाट बाटैबाट छ भने चाहिँ त्यताबाट जानु पर्ला। ऊ त्यता पनि रहेछ बाटो त होइन, अझै यताबाट जानुपर्छ क्या हो, खै उताबाट जानु पर्ला जस्तो छ आज। अहिले त्यहीँ पुगेर देखाउँछ है त केटा हो। ल केटा हो, यताबाट चाहिँ बाटो रहेछ होइन, कहाँ पुग्छ थाहा छैन। जाउँ सोल्टीलाई हेर्नु पर्यो। ल ल जाउँ सोल्टी जाउँ। ल केटा हो, यो चाहिँ टोटली न्यू रुट। ओ मा के बाटो त, बाटो चेक गरेर आउँछु होइन, साइड भिजिट। अँ किन त मान्छे हिँड्ने बाटो रहेछ यार। ए मुला यहीँसम्म रहेछ रुट त। केटा हो बाटै नरहेछ यार, उहाँ माथिसम्म रहेछ। के गर्ने र त्यो त होइन। फोटो चाहिँ हानौँ। ए अर्को ट्रायल चाहिँ छ एउटा बाँकी, त्यता जान्छौँ कि। यता यता पारी पारी पनि डेन्जर बाटो देखियो यार। हैट बाटो त ध्वस्तै रहेछ कि। अब चाहिँ अर्को अल्टरनेटिभ वे हेर्नु पऱ्यो होइन। जाउँ सोल्टी, स्टार्ट नगर्नु, आउनु बिस्तारै। कता खोज्ने होला रुट अब। अहिले एकचोटि तल चौतारीमा जान्छु अनि डिस्कस गरेर भन्छु है त कहाँ जाने हो भनेर। जान चाहिँ जान्छौँ केटा हो जताबाट भयो नि, तर कताबाट जान्छौँ चाहिँ अलि exactly we don't know, so let's see होइन। जान चाहिँ 100 जान्छौँ है फेरि होइन, ढुक्क चालले। तल गएर बसेर भेट्छु है त म। बाटो त टन्नै छ नि, भ्यू त त्यहीँबाट भयो भने राम्रै देखियो। तल गएर भेट्छु ल। ओ सोल्टी आउँदै हुनुहुन्छ है त।
ल let's go Sophie.
ल जाउँ जाउँ सोल्टी जाउँ, हिँड्नु हिँड्नु, चलो चलो भाइ चलो। ओहे सरर गयो है त दुई दाजुभाइ। हो निराश भएर फर्किँदैछौँ अझै पनि। कहाँ हो कहाँ हो जाने ठाउँ छैन, एउटै ठाउँ कति जाने होइन। नयाँ ठाउँ जाऊँ भनेको यस्तो गर्छ, बाटो छैन। एकछिन सोचेर टाइम लिएर उस गर्नु पर्ला होइन। यहाँ बसौँ एकछिन शीतलमा, शीतल दिमागले चाहिँ ट्याक्क सोचौँ कहाँ जाँदा ठिक हुन्छ भनेर चाहिँ। अलिक तल बस्नु, त्यहाँ तल शीतल छ। हजुर ए बाइक स्टार्टै छैन दिदी।
अब के भयो? बाटो बनाए माथि त बाटो।
बाटै नरहेछ, फर्किनु पर्यो। यहाँ बस्नु है सोल्टी। ओ सोल्टी, ए सन्दीप। आकाशमा भुलभुले ताल। ल केटा हो एकछिन बसौँ, सुर्खेतमा भुलभुले ताल, चौकी डाँडामा बाटै बन्द। ल स्टिल we are in सोच है कहाँ जाने भनेर। जाने चाहिँ जान्छौँ, अघि नै भन्दै आएको, अहिले चाहिँ त्यही ठाउँमा आएर बसेको छौँ होइन। सोल्टी is frustrate,
Yes, very much. पानी नहीं है।
पानी छैन नि त,
Couch hydration is important.
डाँडै डाँडा तर जाने बाटो छैन कि, कताबाट हो कताबाट जाने नै थाहा छैन। यहाँ के भएको यस्तो सट्ट लाइन बसेछ। ल ठिक छ, केही भएन त्यो चाहिँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै सोच्दै गर्छौँ होइन। शीतल भइरहेछ अहिले, शीतल भएपछि ट्याक्क सोचौँ न कहाँ जाँदा ठिक हुन्छ है त।
केटा हो, धेरै नसोचौँ होइन। अब चाहिँ हामी तल अर्को रुट जान बाध्य भइसकेको छौँ। सोल्टी चाहिँ अगाडि गइसक्यो, म चाहिँ क्यामेरा ढाकेर बोल्दै रहेछु कि अघिसम्म। त्यही हो, त्यो हाइवे हो, पारी गयो भने छिपछिपे डाँडा, अनि फेरि यता हामी चाहिँ यताबाट जान्छौँ। सही हो। औ भत्तियो सोल्टी चाहिँ, रकेट राजा, रकेट राजा। अब चाहिँ सिधै त्यो अफरोड आयो भने त्यहाँ आउँछु है त केटा हो। ल त्यही हो, यसो हाइवेमा मिरर बिना हिँड्न गाह्रै छ। यहाँबाट जान्छ अरे केटा हौ, यहाँ माथिबाट
पानी दिनु न है।
ल केटा हो, त्यताबाट जान्छ अरे बाटो चाहिँ अलि देखाउँछु म। उताबाट चाहिँ जान्छ अरे होइन, जाऊँ अब। I don't know the route केटा हो, तर त्यसको सोल्टीले मलाई रोकाउनु भयो केटा हो। यो सही हो केटा हो, सही हो। मजा आयो है, मजा आयो। रुट चाहिँ मजा रहेछ, कुदाउनको लागि पर्फेक्ट ठाउँ। ओ लाइन चेन्ज। यहाँ बसेर सुरुमा यहाँ सोल्टीलाई यहाँ फेरि त केटा सोल्टी चाहिँ उता आइपुग्यो है, उयतातिर।
ठ्याक हाने क्या अरूभन्दा डर लाग्यो
हजुर
ठ्याक ठ्याक हाने क्या पछाडिबाट।
के
स्ट्यान्ड हो कि यो चेन हो भन्ने कुरा भयो क्या।
चेन होला सोल्टी, लुज छ नि यसको चेन,
ढ्याक ढ्याक हाने क्या उसले, म त यहाँ डर लागेर
ठिकै छ रहेछ, केही पनि भएन। त्यो अगाडिको स्पकेट जान लागेको होला कि गएको, त्यस्तै लाग्छ मलाई। अस्ति नै पनि त्यही गरेको थियो।
दामी।
जाउँ जाउँ, जानु भइसक्यो है। सोल्टी पनि खिच्दै हिँड्नु भयो, हामी चाहिँ खिच्दा खिच्दा फेरि सोल्टी चाहिँ धुलो के ढुङ्गा हानिदियो भने टेन्सन होइन। ठुलो रहेछ धुलो, रनिङमा डराउनु हुन्छ कि मजै छ त।
यतातिर यार छ्या, मजा लाग्यो मलाई चाहिँ यार। म चाहिँ आएकै थिएन कि यो बाटो चाहिँ, यो पनि मेरो लागि नि नयाँ नयाँ रुट हो होइन। अब मिल्दासम्म चाहिँ हामीले आज अलि लङ रुटै हानौँ भनेको। कताको हुन्छ भने चौकी डाँडा पुग्ने, चौकी डाँडा पुगेपछि चाहिँ उपर धनगढी जाने के, चौकी डाँडा टु उपर धनगढीको रोड। आमामा, टोटल्ली फ्रस्ट्रेटेडवाला साउन्ड भन्न मिल्दैन होइन, सेटिस्फाइङवाला साउन्ड के। ओ सही हो मा, कस्तो दामी देखेको यार, मजा आयो मजा। यस्तो टर्निङहरू चाहिँ चितवनमा जहाँ पनि छ यार, जो जो गए पनि यस्तै छ कि सबै के। अब त म 100% सोल्टीलाई कुद्छु है केटा हो, नो वरिज। त्यसमा चाहिँ अलिक टर्निङमा झ्याउ हुन्छ भनेर हो, सबै नहिँडेको खास तर सोल्टी। तर यतातिर झन् मिठो कुदाउने रोड रहेछ नि, माछा यस्तो रोड छोड्छु छोड्छु र छोड्दिनँ नि। यस यस, यही नै होला है सायद रोड। यहाँ सोल्टीलाई कुद्नु पऱ्यो, सोल्टी सिधा गइदियो भने टेन्सन हुन्छ। यही जस्तो लाग्छ है, तर थाहा छैन यताबाट हो कि यताबाट हो जाने चाहिँ थाहा नै भएन। सोधौँ भने पनि मान्छे नै छैन कि, त्यो ट्रकमा थियो कि के हो मान्छे। जाऊँ न यही बाटो सिधै, बालै भएन होइन केटा हो, बाल हो। यतातिर चेपौँ है, धुलै धुलो उड्यो कि, आफै रहेछ क्या यतातिर यार। ओ सोल्टी
सरी, म त बाटो बिग्रिहाल्यो
कहाँ रोक्नु भएको? त्यो त त्यही छ, म ल जानु हिँड्नु
होइन हिँड्नु हिँड्नु है, झन्डै लड्यो।
होइन, यहाँ मिलेन कि म। What the hell, Solti यार, what the hell, Solti यार, छ्या, सोल्टी यार, छ्या।
sorry sorry यार।
केटा केही भएन यस्तो हो। ओ फक, ओ फक, बाटो त मिठो रहेछ हौ यो। ओहो यहाँ त गाउँ रहेछ नि त यार केटा हो, खतरा रहेछ यार ठाउँ त यार। कहाँ हो यो त? ओइमा सही लाग्यो मलाई चाहिँ है। चौतारीमा बस्छु होइन, समवेयर इन the piece. ल सही हो मा। ओए सोल्टी दामी ठाउँ आएन त, दामी ठाउँ आएन त हामी। यस्तो छ बाटो होइन, एउटा चाहिँ यताबाट यसरी माथितिर जाने कि। अब हामी चाहिँ यता जान्नौँ होला सायद, यतातिर चाहिँ कता मलिखु सलिखुतिर पुग्न पनि सक्छ कि फेरि है सोल्टी। बाटो त त्यस्तो पनि हुनसक्छ नि त।
मलाई तल ओर्लिन्छ जस्तो लाग्यो त्यो।
अनि त्यो पनि हो फेरि, कहाँ ओर्लिन्छ ओर्लिन्छ थाहा छैन नि फेरि होइन। यो सोल्टी अघि मैले भनेको बाटोको सायद त्यहाँ जोडिन्छ कि होइन। यहाँ अब यहाँबाट चाहिँ यसरी माथितिर जाने बाटो छ, चौतारी देख्न सक्नुहुन्छ आनन्दवाला। हाम्रो सोल्टी देख्न सक्नुहुन्छ एकदम सिरियस। यसरी जान्छु म है त केटा हो, ल सही हो।
टावरसम्म मात्रै होला सोल्टी यार, कतातिर हो यार? कन्फ्युजन रोड रहेछ नि त। आउने यो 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 जाम। कन्फ्युज भयो, कन्फ्युज के हो सोल्टी? हिँड्नु हिँड्नु। यहाँ पनि अर्को कन्फ्युजन रोड छ क्या हो, खै थाहा नै छैन यार। लड्न मात्रै खोज्छु त म त आज, के हो केटा हो? हेर्न न, अड्केको अड्के। सोल्टी नै गइसक्यो, हामी पनि जाउँ। लगभग रोड त यही होला। यहाँ त बस्ती त रहेछ तर मान्छे छैन त यार, कता पनि यार आज त यार। जाम सोल्टी जाम जाम जाम, यही होला सायदै है। जाम अब, hopefully we are in the right way. दाइ चौकी डाँडा जान्छ यो बाटो सिधै जान्छ रे केटा हो। बिस्तारै चलाउने यार, चेनै छुट्ला जस्तो लागिसक्यो मलाई त। ओ माका डग्स, ओहो हट हट बाबुहरू हट। वाह कत्रो गढेको यार। नाइस सोल्टी नाइस, हिलै छापिदिनु भयो, मुखमा हिलै लाग्यो यार, छ्या। Nice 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 nice. हिँड्यो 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 हिँड्यो, कुद्यो। ए सोल्टी यो बाटो चिन्नु भएन, अब यसरी जाने नि। यो यहाँ आउने रहेछ है केटा हो, सही रहेछ ठाउँ ल। हामी राम्रै बाटो आएर रहेछ, ठिकै बाटो आएर रहेछ है केटा हो, ठिकै बाटो आएर रहेछ। सोल्टी पाउने बस्ती चाहिँ होइन केटा, यो बाटो त देखिरह होला पहिलाको भ्लगमा पनि होइन, तर देखेको पनि छैन, नहुन पनि सक्छ है, नदेखेको पनि हुनसक्छ है। यहाँबाट चितवनको भ्यू चाहिँ मिठो देखिन्छ कि। अहिले म देखाउँछु यहाँबाट कताबाट हो आज। ओमा ल केटा, नारायणतिर सारायणतिर त्यसरी नदेखिने रहेछ, यही हो नै होला। एकचोटि सोल्टी यता जाने हो, छैन रे यार। मुगलिनको हाइवे हो है, यता यस्तै मिठो देखिने रहेछ। चितवनको भ्यू अलि अगाडिबाट हो क्या सायद देखिने, यतातिर साइडमा छ क्या है। सोल्टी चाहिँ यहीँ हुनुहुन्छ हाम्रो सोल्टी चाहिँ। हाम्रो बाइक चाहिँ यहाँ छ है, अनि यहाँ चाहिँ म छु जखड होइन सोल्टी? ल सही हो। ओ चल्दिउँ है, मजाको भ्यू हेरेर बसिहाल्यौँ हामी। अनै रहेछ मासला, अनै रहेछ यार। लाग्यो है केटा हो, लाग्यो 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 लागि लागि यो लागि लागि मेरो यो चोखो माया तिम्रै लागि, माया देऊ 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 माया माया देऊ माया देऊ देऊ माया। रुटै रुट रहेछ केटा हो, जहाँ निस्के पनि है आनन्द पिस ठाउँ रहेछ, पिस ठाउँ। माया ल्याउ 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 माया माया ल्याउ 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 माया ल्याउ। स्याटरडे पनि छ राइड होइन हाम्रो, कता हुन्छ थाहा छैन, तर स्याटरडे राइड चाहिँ यो भ्लग चाहिँ लगभग स्याटरडे नै आउँछ होला सायद। आज एउटा भ्लग हाल्नु छ है, अल रेडी भइसक्यो, यति नै हो। बिस्तारै बिस्तारै जाउँ, भ्यूको मजा लिँदै आनन्द तरिकाले है त। केटा हो चितवन देख्ने होइन, देखेकै नरहेछ अहिले त। कहाँबाट झिलिमिली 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 देख्थ्यो कि सोल्टी चाहिँ आउँदै आएन, यतैबाट होला सायद है। कता हो त्यो पनि भएन, जाऊँ न हिँड्नु। हामी चाहिँ यहाँसम्म मात्रै आएको छौँ है अहिलेसम्म के, यो रिसोर्टमा गएर बसेछौँ होइन, योभन्दा यता चाहिँ गएको थिएन। अब हेरौँ अब यो बाटो चाहिँ कतिको दामी रहेछ। अब एउटा गाउँ देख्यो भने त्यहाँ ट्याक्क सोधौँला है कति बेर लाग्छ। अहिले चाहिँ बिस्तारै बिस्तारै जाऊँ आनन्द तरिकाले। अलिक कुदायो भने चाहिँ म देखाइहाल्छु नि, पानी खुलाइदिउँ कि ए सोल्टीलाई यार छ्यापिदिउँ कि के हो केटा हो। ओ सेट आफूलाई छ्यापे यार, पठायो यस। सोल्टीले नि मिठो चलाउँछ है केटा हो बाइक चाहिँ, त्यो अन्डर एस्टिमेट चाहिँ गर्नुहुन्न सोल्टीलाई, जोसमा फेरि सोल्टीले होस गुमाइदिन्छ होस होइन, त्यही नै हो। आउनु आउनु ढुक्क, बाटो त दुईवटा रहेछ फेरि होइन, अब लङ पर्न सक्छ हामीलाई चाहिँ यार। बाटो त राम्रै रहेछ है यतातिर त यार, सेक्सी रहेछ नि बाटो त मा। यहाँ बोट रहेछ, अब यो बोटमा चाहिँ हेरेर जाउँ। के हो यो यार, बाटो पनि छैन, बाटो देखाउँदैन, भर चिसो नै परिरहेछ यो पनि। के हो यो त यार, गभर्मेन्ट अफ नेपाल समथिङ के के भन्नु। जाउँ सोल्टी जाउँ, यहाँ सोधौँ न दाइलाई। दाइ यो बाटो उपर धनगढी जान्छ, कति बेर लाग्छ? एक घन्टा मजाले लाग्छ, एक घन्टा? ए ल हुन्छ हुन्छ, मजाको रहेछ रोड त यहाँ, तर यहाँ एक घन्टा लाग्छ अरे। यो यो हुन्छ। जुन बाटो गयो त्यो बाटो फर्किँदा अलिक मजा हुन्छ कि, त्यही भएर चाहिँ हामीले यता लङ रुट चुज गरेको कि। लेन चाहिँ यो नच्यापौँ, किनकि गाडी हिँडिराख्ने बाटो होला सायद यो होइन, त्यो हुनाले चाहिँ लेन चाहिँ यो नच्यापौँ। यो कत्रो ठुलो रोड हो मा, के हो अहिलेसम्म आएको थिएन त हामी त यतातिर त। दामी हो त सोल्टी रोड त है, यो रोड चाहिँ डेन्जर बनाउँदै रहेछ यार, मजा लाग्यो मलाई कुदाउन चाहिँ। बाइक पनि आउने के तल तल पनि चौकी डाँडाबाट, के अरे चौकी डाँडा रे, मतलब त्यो तलको बाटोबाट चाहिँ अलिक नराम्रो छ है। हुन त त्यो बाटो बनाइसक्यो होला है, धेरै पछि आएको थियौँ हामी त त्यो बाटो लगभग लगभग बनाउँदै थियो क्या बाटोहरूमा चाहिँ के अघि देख्नुभयो नि खाल्टा साल्टा खनेर के के गराउँदै रहेछ। अब उपर धनगढी चाहिँ लगभग यहाँबाट धेरै नहोला भन्नुभएको छ दाईहरूले चाहिँ है। एउटै रुट छ आउन त, त्यो रुटमा आउँदाखेरि चाहिँ लगभग राम्रै छ कि। उपर धनगढी आउने बेलामा चाहिँ पिच पिच टाइपको छ कि, मजाको छ रुट चाहिँ। त्यो बाटो पनि आउन मजा रहेछ। हाम्रो केटाहरू त पहिल्यै नै आइसकेको हो, तर म चाहिँ आएको थिएन, अहिले आउन पाएँ, त्यसैमा खुसी छु म। ओ यहाँ ओहो बाटै बन्दाको बन्दा रहेछ यार। यस्तो छ है केटाहरूको बाटो चाहिँ बनाउँदै रहेछ सबैतिर, सबै बनाउँदै रहेछ बाटो त। देखेको डाँडा चाहिँ आइपुग्यो होइन, रोडै रोड रहेछ। हो डेन्जर मजा आयो। उपर धनगढी पुग्न कति बेर लाग्छ? उपर धनगढी पुग्न, उपर धनगढी पुग्न के
के त धेरै लाग्छ त, अब आधी घन्टा 1.5 घन्टा जस्तो भयो।
हो 1 घन्टा? सबै कता हो सोल्टी बाटो? ओ यता होइन नि, कहाँ यता हो नि सोल्टी? हजुर होइन नि। ल सोल्टी एकछिन बस्नु अब यहाँ।
यहाँ झ्याउै लाएर यार धेरै सिधा रोड।
यस्तो जग्गामा आइपुगिसक्यो है केटा हो, रमाइलो लाग्छ। अब भन्नु रहेछ कि मजाको सोल्टीले चाहिँ यतातिर लिएर आइदिनु भयो मलाई। I don't know why this boy, bloody boy, what त्यही कि। र यस्तो यस्तो गाउँ रहेछ। यता तलतिरबाट चाहिँ कता पुग्छ थाहा छैन, तर मासतिर चाहिँ उपर धनगढी लाग्ने बाटो हो अरे। हामी पनि मासतिर लाग्दैछौँ होइन। ब्याट्री सेट्री चेन्ज गर्छु गोप्रोको, अनि त्यसपछि
पानी खानु पर्यो अलिअलि। तर दामी यार रोड आउनु यार यो।
दामी छ, आउँदा हुन्छ सबै बाइक आउँछ मजाले,
बाइकर्सहरूलाई रेकमेन्डेड
एकदमै दामी होइन सोल्टी?
हो।
ओके ल केटा हो, ब्याट्री सेट्री चेन्ज गरेर निस्किसक्यौँ होइन। बिस्तारै छ। मैले अस्ति चाहिँ डबल ब्याट्री हाल्नै बिर्सेछ कि, सो त्यो कारणले चाहिँ मखमली यतातिर पो बल्ल रमाइलो रहेछ रोड।
धनगढी जान्छ कति टाइम लाग्छ होला? हो ए टाढै रहेछ केटा हो, 1.5 घन्टा लाग्छ भन्दै थियो है। जसले पनि त्यही भनिरहेको यार, उहाँबाट हो भन्दै आएको 1 घन्टा 1.5 घन्टा भनेको अहिलेसम्म 1 र 1.5 घन्टै भनिरहेको सबै दाइहरूले, दाइ दिदीहरू सबैजनाले होइन। कति घन्टा लाग्छ त we don't know, गइदिउँ न सर र होइन। बाटो चाहिँ दुईतर्फी रहेछ, अहिले झ्याप्प गाडी आउन पनि सक्छ यो बाटोमा। त्यो यता नि फर्किने मा बटिँदा बटिँदा बिर्सिन्छु कि मैले त बेला बेला त यार। बाटो चाहिँ के हो दामी हो त यार, राति आउँदा त सातो जान्छ होला यो बाटो त है। बाघ साग नै आउन सक्छ यार। जाउँ सोल्टी जाउँ भन्यो भन्यो फेरि माछा त त्यही छ हाल। ओहो ला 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 ला। ए सोध्दै बिर्सेँ यार, के बिर्सेँ बिर्सेँ भनेको त माछा गाउँ रहेछ यतातिर। सोध्नु पर्यो सानो नानीलाई। बहिनी यताबाट उपर धनगढी कति टाइम लाग्छ पुग्न?
धेरै टाइम लाग्ने, आधा घन्टा।
आधा घन्टा जति लाग्छ? ए ल आधी घन्टा रे अब केटा हो, 1 घन्टाबाट घटेर आधी घन्टा पुगिसक्यो हामी। कहाँ होला अब चाहिँ दुईवटा बाटो आयो त,
कहाँ हो? इनी मिनी म्याङ्गो गरेर जानुपर्छ क्या सोल्टी यार।
यतातिर त होइन होला जस्तो लाग्छ मलाई यार।
सोल्टी यत्रो बाटो आइसक्यो कि।
होइन होइन एकछिन यसो सोचौँ न। उपर धनगढी ए कुन साइड पऱ्यो? हामी हेर्दाखेरि चाहिँ कुन साइड पर्छ? यतातिर पऱ्यो होइन, यतैतिर जाउँ जाउँ सिधै जाउँ सिधै। ल केटा हो बाटो चाहिँ यो पऱ्यो होइन, अलि अगाडि पुरा घर जस्तो छ, घर जस्तो छ होइन केटा हो। त्यहाँ गएर सोधौँ यो हो कि होइन कि होइन, के हो कसो हो भनेर। होइन भने फेरि फर्किँदा के भएर, बरु पेट्रोलले चाहिँ साथ दिन्न जस्तो लाग्यो मलाई यार। यहाँ सोधौँ है, यो बाटो उपर धनगढी जान्छ? कति टाइम लाग्छ होला यहाँबाट? हो ए ल राइट बाटो हो, यही बाटो हो रे, बाटो त यही रहेछ है। You know एन्ड्रो निशान is always always right, always right. के भाग देखाउनु हुन्न केटा यस्तो कुरामा चाहिँ होइन, म पर्फेक्ट छु रे के। होइन होइन त्यसै गफ हानेको। सानो घरहरू चाहिँ रहेछ यतातिर मजाको बस्ती जस्तो ठाउँ होइन। अब त धेरै छैन भनेपछि ए मैले देखिसकेँ देखिसकेँ देखिसकेँ।
डर लागेको के कस्तो ढिलो खालको बाटो यार।
किन यो फेरि न्युटनमा जान गाँड गुलाट हुन्छ कि। अब राम्रो मिठो सब्सक्राइबर पुग्यो भने चाहिँ यहाँ बस्छौँ सोल्टी। हो यहाँ आहा ओह्रालो उकालो गर्दै राइड आउन मन लागेकोलाई थियो मलाई, आइहाले भनेको जस्तो ठाउँमा। बाटो त बाटै बाटो रहेछ है, कहाँ जहाँ गए पनि के। यहाँ पनि दुईवटा बाटो छ, तर where we have to go now I don't know. Solti कता होला? अब त जता गयो नि आउँदा आउनु, कन्फिडेन्ट चाहिँ नभौँ होइन, सोधेर चाहिँ जानुपर्छ एउटा ठाउँमा। उयो गाउँ रे, कस्तो ठाउँमा गाउँ हो यार, तर अचम्म लाग्छ यार हेर्दाखेरि। ओहो यतातिर म फेरि एकचोटि आउँछु अलिक पछि। ओहो यो उपर धनगढी निस्किने बाटो हो दाइ, उपर धनगढी निस्किने बाटो हो। ए अँ हो रे, ल सोधिराख्नुपर्छ के। ओ कसम ओ यस, कस्तो दामी ठाउँ यार। आमा एकछिन बसौँ बसौँ लाग्यो यार मलाई त यार। कस्तो दामी हो सोल्टी।
यो कुन गाडी हो?
हँ
कुन धनगढी खै?
यही बाटो हो रे। अब दुईवटा बाटो यहाँ पनि फेरि मासला।
त्यो कन्फ्युजै कन्फ्युज
कस्तो दामी ढुङ्गै ढुङ्गा क्या यहाँ। यही हो उपर धनगढी।
है है।
यही हो कि सोल्टी?
त्यो माथितिर घर भएको
कस्तो दामी ठाउँ छ है, आनन्द। म चाहिँ फोटोसोटो खिचेँ यतातिर होइन, यतातिर चाहिँ सही छ। यहाँ कन्फ्युजन छ, यता हो कि यता हो, तर यतै होला सायद,
यतापट्टि होला फेरि।
यिनै होला। जसरी भयो भने एउटा बाटोमा ठोकिन्छ कि जस्तो लागिसक्यो मलाई। यति हो, अब चाहिँ सरर निस्क्यौँ है। अब त्यहीँ तल गएर देखाउँछु म चाहिँ। अब निस्क्यौँ, बाइकमा बैठ्छु। चल्दिउँ चल्दिउँ। सोल्टी चाहिँ उहाँ पुग्नु भइसक्यो। यहीँनिर अलि धेरै केटाहरू भएको भए सही मजा हुन्थ्यो, तर सबै स्याटरडे स्याटरडे मात्रै राइड जान्छ नि त, अब भ्याउँदैन केटाहरू।
होला फेरि भेट्दैन।
हजुर भेट्छ के भेट्छ कि भेट्दैन?
बाइक अन्त पर्दैन नि।
खै सोल्टी यार, how do I know यार, म बाटोमा फर्स्ट टाइम आउँदैछु। यहाँबाट चाहिँ यसरी ड्राइभ घुमाइदिने कि भ्याउँदैन भनेर कि। धेरै टाढा नरहेछ त्यो चौकी डाँडाको रुटबाट चाहिँ, धेरै टाढा नरहेछ है। कति मिनटको रुट भन्न सक्छौँ भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई मैले आधी घन्टाको म्याक्सिमम् 45 मिनट, त्योभन्दा बढी चाहिँ लेख्दैन। यो बाटो चाहिँ एकदमै के अरे थोरै पनि रहेछ, मजा पनि रहेछ आउनलाई। ठाउँ ठाउँमा एकदमै मजा मजाको चिजहरू देख्न पाउने होइन, नेचर हो। यता यता भयो भित्तातिर, अनि हाम्रो सोल्टी लाइन देख्न पाउने, के पाउँदैन। त्यो सही ठाउँ त यार, त के हो के हो यार, काट्दा काट्दा नि यति राम्रो बन्ने के के हो आमा कसरी हेऱ्यो यार। ओए डर लाग्यो, हाल्नै जसरी हेर्छ यार, हान्दियो भने त टेन्सन। बुटमै अड्किरह, टाइम लाग्ने हो उपर धनगढी पुग्न हो र। ठिक छ।
बल्ल आयो, लास्टै टाढा रहेछ चौकी डाँडाबाट यहाँ आइपुग्नु त।
चौकी डाँडाबाट आउनु
अँ टाढा पर्ने रहेछ,
टाढै पर्छ नि।
आधी घन्टा।
चौकी डाँडाबाट आउनु भएको यताको?
यतापट्टि अँ रहेछ तपाईँको यार, मिस भइहाल्यो नि। खाजा साजा खाने सोल्टी चाउचाउ अन्डा?
खाने यहीँ खाने
अँ खाऊँ न। कहाँ राखेको त नि बाइक?
एकछिन कस्तो धामे रक्की भइदिएको साला धान्दै धान्दै।
अलि अगाडि राखौँ ल। देखिन्छ कि देखेको छैन है। हामी चाहिँ ट्याक्क होटेलभित्र छिरिसक्यौँ है। अब खाजासाजा खान्छौँ यहाँ। होइन उपर धनगढीमै हो। चाउचाउ अन्डा खाने रे सोल्टी र मैले चाहिँ। होइन सोल्टी के छ कुरा? त्यही हो ल। अब यहाँ खाजासाजा खान्छौँ अनि निस्किहाल्छौँ, धेरै बेर बस्दैनौँ है। भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ। यताबाट त के देख्ने हो र, अघि नै देखाइसकेँ मैले त्यत्रो बाटो। अनि यो बाटो, यो पारीको बाटो चाहिँ मलिखु जान्छ है, काठमाडौँ निस्किने बाटो होइन। कुनै दिन अब संजोगले हामीले मिलिहाल्यो भने, राइड राख्यो भने जाम्ला नि, के छ होइन सोल्टी, कि के हो?
ठिक छ जाने हौ।
अब चाहिँ म भ्लग गराउँदिनँ होइन, किनकि अब सबै ओह्रालै ओह्रालो हो, पिचै पिच हो। मेरो यो भ्लग के अरे यो यतातिरबाट आएको भ्लगहरू हेर्न मन छ भने चाहिँ प्लिज हेरिदिनु होला। त्यहाँ उपर धनगढी राइड भनेर आएको के अरे मैले राखेको छु होइन बुलेटमा, त्यो पनि म यता साइड साइडमा कता राखिदिन्छु। भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिउँ होला होइन। त्यति मात्रै थियो आजको राइड। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, पिस। यहाँबाट जाम आउनु सोल्टी। तिमी सब्सक्राइबै गर्दैनौ, सब्सक्राइब गरे पो भन्ने त। खै मोबाइल देऊ तिम्रो छ?
घरमा।
उहिले हान्नै आउँदैन मलाई त। अँ धेरै रहेछ क्या हो। सोल्टी जाम ल, गएँ है म। उहिले हान्न मिल्दैन के। यो चाहिँ शक्ति खोर है, यो पुल कटेपछि यतातिर गयो भने चाहिँ हामी सिराइतिर पुग्छ, यता माथितिर गयो भने चाहिँ उपर धनगढी हो, यताबाट जानु पर्यो होइन। यो चाहिँ शक्ति खोर